So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? र सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले म चाहिँ अब कहाँ छु भन्दा पनि यहाँ म चाहिँ अहिले स्लोभाकियाको क्यापिटल सिटी अफ स्लोभाकियाको ब्राटिस्लाभामा छु अहिले चाहिँ। र यो अगाडि रहेको छ यहाँको चाहिँ ट्रेन स्टेसन होइन, ब्राटिस्लाभा हाल्वाना स्तानिका भन्छ यसलाई चाहिँ। यो चाहिँ ब्राटिस्लाभा हिल स्टेसन पनि भन्छ यसलाई चाहिँ होइन। यहाँ छ माथि माथि हेर्नुहोस्, यहाँ चाहिँ अब घरहरू यसो यसो बनाएको हुन्छ, ट्याक्कै अब नेपालको भाइब्स हुन्छ नि, पहाडतिर डाँडा काँडामा घर बनाएको चाहिँ ट्याक्क त्यस्तो बनाएको हुन्छ। र ट्रेन स्टेसनबाट उत्रेर तपाईँहरूले यहाँबाट बस चढ्न सक्नुहुन्छ होइन, बस पनि लाग्छ यहाँबाट। स्लोभाकियाको बस पनि यस्तो छ यहाँको चाहिँ। र यो बस भनेको चाहिँ तपाईँको चाहिँ यो ब्राटिस्लाभा वरिपरि घुम्ने बस हो। र यतापट्टि आउनुभयो भने स्टेसनबाट यताबाट स्याट्ट यता तल झर्नुभयो भने चाहिँ यहाँ चाहिँ ट्राम पनि लागेको हुन्छ। ट्राम पनि ब्राटिस्लाभा वरिपरि नै घुम्छ पनि हिँड्छ होइन। र अब गर्मी पनि स्टार्ट भयो गाइज होइन, अब हल्का फुल्का घुमिन्छ स्लोभाकिया ब्राटिस्लाभातिर अहिले चाहिँ घुमिएको, किनभने जाडोमा चाहिँ अब अलिकति घुम्न गाह्रो हुन्छ नि त, मौसम पनि नराम्रो होइन, हिउँ परेर चौपट हुन्छ। त्यही कारणले अब गर्मीमा घुम्ने भनेको चाहिँ यो गाडी यसरी लागेको हुन्छ गाडीहरू चाहिँ यहाँ चाहिँ। र अहिले चाहिँ घाम पनि लागिरहेको छ। र आज चाहिँ म सोलो एक्लै, र एउटा सानो काम पनि थियो, त्यो काम पनि अब सघाउँछु। अनि एकछिन अनि यतातिर अब हल्का टुर हानिन्छ, के कस्तो हुन्छ भिडियोमा सबैजनाले मन पराइदिनु होला र भिडियोलाई लाइक पनि हानिदिनु होला गाइजहरू। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि हानिदिनु होला गाइज। इन्फर्मेटिभ भिडियोहरू धेरै बनाएँ क्या, त्यही कारणले अब यसो हल्का घुमघाम गरेको भिडियोहरू नि तपाईँहरूको ल्याउनु पऱ्यो नि त भ्लगमा त, त्यही कारणले है गाइज जाँदैछु, भ्यूहरू देखाउँछु तपाईँलाई कस्तो कस्तो यहाँको है गाइज। हेर्नु सक्नुहुन्छ यो भनेको चाहिँ गाडी चार्ज गर्ने ठाउँ हो, इलेक्ट्रिक गाडी चार्ज गर्ने ठाउँ होइन। यस्तो छ है सिस्टम चाहिँ यहाँको चाहिँ। हेर्नु चाहिँ इलेक्ट्रिक कारहरू बाइकहरू जेसुकै हुन्छ यहाँ चार्ज गर्ने ठाउँ यो चाहिँ। र यतापट्टि रहेको छ युनिक्रेडिट ब्याङ्क। र यदि जो अब तपाईँहरू अब स्लोभाकिया आउँदै हुनुहुन्छ भने चाहिँ ब्याङ्कमा त खाता खोल्नु पऱ्यो, स्यालेरी त हाल्नु पऱ्यो खातामा होइन, कम्पनी त ब्याङ्कमा खाता खोल भन्छ। खोल्दाखेरि चाहिँ म चाहिँ बेस्ट सजेसन भनेको चाहिँ यो माथिको छ नि ब्याङ्क, युनिक्रेडिट ब्याङ्क हो, युनिक्रेडिट ब्याङ्कलाई चाहिँ सजेसन गर्छु, त्यो ब्याङ्कमा खाता खोल्नु होला। यदि त्यो ब्याङ्कमा खाता खोल्नुभयो भने तपाईँले चाहिँ महिना महिना पैसा काट्दैन पनि, सर्भिस चार्ज काट्दैन पनि, र बोनसहरू पनि निकै नै आउँछ है त गाइज। अरू पनि छ धेरै ब्याङ्कहरू छ, तर अरू ब्याङ्कहरू चाहिँ तात्रा ब्याङ्क भयो, स्लोभान्सको ब्याङ्कहरू भयो, त्यस्तोमा चाहिँ तपाईँको महिना महिनामा चाहिँ 5 युरो कति कति काट्ने हुन्छ होइन। र त्यस्तोमा चाहिँ नखोल्नु होला, किनभने अब 5 युरो भनेकै अब तपाईँको नेपालको 800 होइन त्यस्तो पर्छ। त्यही कारण त्यस्तोमा चाहिँ अब नखोल्नु होला, किनभने यताको पुलिसको गाडीहरू यस्तो हुन्छ, अगाडि पुलिसको गाडी देख्नुभयो नि कता खतरनाक गाडी छ पुरै, यस्तो छ यहाँको चाहिँ गाइज। र अब यतातिर जाने हो, काम पनि सक्ने, यताबाट गएर यता डाँडातिर गइन्छ होला सायद होइन, डाँडातिर गएको भिडियोहरू आउँछ गाइज। ल हेर्नुहोस् यहाँको सिस्टम नियम कस्तो छ फरक नेपालभन्दा, हाम्रो नेपालभन्दा कस्तो फरक छ हेर्नु। यहाँ सबैजना लाइनमा हिँडिरहेको, सबैजना लेनमा हिँडिरहेको छ हेर्नु। यो अब गाडीको लेन भयो, यता बसको लेन छ, बसको स्टप, बस स्टेसन यस्तो छ यहाँको। हेर्नु चाहिँ यो बस स्टेसन भयो होइन, न खलासी हुन्छ न कोही नै हुन्छ, मान्छेहरू ड्राइभर मात्रै हुन्छ। टिकट काट्ने भनेको यहाँ मिसिन छ, टिकट काट्ने मिसिन, यो टिकट काट्ने यहाँ मिसिनमा अनलाइनबाट टिकट काट्नु पनि सही मिल्छ यहाँबाट चाहिँ। यो अगाडिको चाहिँ पुरानो बिल्डिङ छ, घर जस्तै यस्तो छ आर्किटेक्चर यहाँको चाहिँ। हेर्नु चाहिँ मैले भनेको ब्याङ्क चाहिँ यो है, युनिक्रेडिट, यसको शाखाहरू धेरै छ। यो भनेको खासमा चेकको ब्याङ्क हो, चेक रिपब्लिकको ब्याङ्क हो, तर स्लोभाकिया पनि खुलेको छ यो ब्याङ्क चाहिँ होइन। र यतापट्टि हेर्नुहोस्, यताबाट पनि छ। अब गाडीहरू यसो लागेको हुन्छ टाइम टाइममा, गाडीहरू चाहिँ टाइममा टाइममा आउँछ। र यता गयो भने चाहिँ ब्राटिस्लाभा पुगिन्छ होइन। र यताबाट यता गयो भने चाहिँ यो चाहिँ फेरि उता पुग्छ, के अरे चेक रिपब्लिक पुग्छ, बुर्न जाने बाटो यताबाट चाहिँ। अब घरहरू यसो थोत्रे मात्रै भए पनि डिजाइन छ नि त मस्त भएको होइन, यस्तो छ। र यहाँबाट उता गयो भने चाहिँ मल पुग्छ, बोरी मल भन्ने पुग्छ यताबाट चाहिँ होइन। यस्तो छ हाइवे यहाँको चाहिँ। ऊ पर हेर्नुहोस् माथि, माथि हेर्नु, माथि यहाँ टावर जस्तो छ, घरहरू कस्तो दामी छ देख्नुभयो नि, यहाँबाट घरहरू यस्तो छ। र अब यो स्लोभाकिया भन्ने देश चाहिँ सानो देश हो, तर यो देश भनेको चाहिँ अब धेरै नै विकसित भइसकेको छ अरू देशहरूभन्दा पनि। अब यहाँको चाहिँ अब इन्कम भनेको यो देशको चाहिँ के भन्दाखेरि चाहिँ खासमा चाहिँ यो देशको इन्कम भन्दाखेरि चाहिँ यो देशको इन्कम चाहिँ गाडीहरू बनाउँछ, कारहरू बनाउँछ यो देशमा चाहिँ प्रायः जसो। र गाडीको पार्ट्सहरू भयो होइन, हो त्यस्तो बनाउँछ। यहाँको अब इन्कम हुने भनेको देशलाई भनेको त्यही हो। अब टुरिज्म त खासै छैन यहाँ, त्यही हो गाडीहरू भयो। एग्रिकल्चर पनि अलिअलि छ हल्का फुल्का होइन, यस्तो छ। अगाडिको चाहिँ अब यस्तो छ बिल्डिङहरू चाहिँ, घरहरू चाहिँ हेर्नुहोस्, बाटोहरू कति सफा छ हेर्नु चाहिँ। हेर्नु पनि अब यताको चाहिँ रेस्टुरेन्ट हो, यस्तो रेस्टुरेन्ट छ, क्याफेहरू खाने ठाउँ। उकालो छ अलिकति बाटो चाहिँ, हेर्नु भयो नि कस्तो छ बवाल ठाउँहरू चाहिँ, सफा कति सफा छ हेर्नु। मैला देख्नुहुन्छ, बिहानै आउँछ नगरपालिकाले आएर सबै सफा गर्छ होइन। चटक्क चिटिक्क परेको छ, यस्तो छ है गाइजहरू। यो चाहिँ ब्राटिस्लाभाको अलिकति माथि डाँडा काँडामा भएको गाउँ जस्तो एरिया, घरहरू अलिकति डाँडा डाँडा बनाएको छ, यस्तो बनाएको छ होइन। यो काठमाडौँको डाँडातिर घर बनाउँछ नि, हो त्यस्तै यस्तै खालको सब बनाएको चाहिँ। यहाँ पनि बाटोहरू त उकालो ओह्रालो है, आम्मा उकालो ओह्रालो छ बाटोहरू चाहिँ अब नि, यस्तो छ बाटो चाहिँ। अब यहाँबाट फेरि ओह्रालो, यहाँबाट ओह्रालो ओह्रालो ओह्रालो, ए यस्तो छ, निकै ओह्रालो छ यहाँ चाहिँ। अब यहाँबाट यस्तो जाने हो, यहाँबाट तलतिरबाट टक्कसँगले गएर खोला साइड पुग्छ, यहाँबाट चाहिँ खोला साइड जाने यहाँबाट चाहिँ। र यहाँ चाहिँ अब युरोपमा चाहिँ के हो भने घरको आर्किटेक्चरहरू हुन्छ नि, घरको डिजाइनहरू हुन्छ नि, सबै एउटै हुन्छ क्या, सबै एउटा सिमिलर टाइपको हुन्छ। अब यो घर हेर्नुहोस् कति चिटिक्क छ, यो पुरानो घर हेर्नु कति चिटिक्क छ होइन। साइडमा गाडी पार्किङ गर्ने ठाउँ यस्तो है, गार्डनहरू बनाएको हुन्छ, यो यस्तो सबै एउटै हुन्छ क्या। यहाँको खै यहाँको अब सरकारले नै यस्तो बनाउनु लगाएको हो कि घरहरू पनि यहाँ त महँगो महँगो छ। मिनिमम तपाईँको भनेको चाहिँ 80,000 युरो, 1 लाख युरो पर्छ घरको दामहरू पनि यहाँ चाहिँ। नेपालको त अब कति भन्नु, अब 1 लाख युरो भनेको नेपालको 1 लाख 1 करोड 70 लाख जति पर्छ घरहरू यहाँ चाहिँ, घर जग्गा। त्यो पनि सिटी साइडमा पाउँदैन, अलिक गाउँ साइडमा पाउँछ घरहरू चाहिँ। यहाँ घरहरू चाहिँ निकै महँगो छ, बस्नुलाई निकै महँगो छ, खानलाई पनि महँगो छ, नेपालको सस्तो छैन होइन। सब्जीहरू निकै महँगो छ, सबै चिज महँगो छ यहाँ, किनभने सबैजनाले काम गरिरहेको हुन्छ, सबैजनाले कमाइरहेको हुन्छ, त्यही कारण महँगो भएको होला सायद यहाँ चाहिँ। अरू देशबाट ल्याउँछ नि त सामानहरू। अब हाम्रो नेपालमा यस्तै घरमै फलाउँदैन होइन, सबै चिज अब किनेर खानुपर्छ यहाँ, गाउँतिर नै फलाउने भनेको, त्यही कारणले महँगो छ, खाना बस्ने चाहिँ महँगो छ यहाँ है। अरू त यस्तै यस्तै हो। र अहिले चाहिँ म चाहिँ यता अब खोला साइडतिर आइपुगेँ होइन, हिँड्दै हिँड्दै। यो चाहिँ यहाँ क्यासल है, मान्छेहरू घुम्न आइरहेको छ है। यता माथि चाहिँ के हो कुनै थाहा छैन, त्यो चाहिँ के के हो, मान्छेहरूको भिड टन्नै छ यहाँ चाहिँ। सायद यिनीहरू यहाँ घुम्न आएको होला सायद। हेलो हेलो, अब यताबाट गयो भने अगाडि चाहिँ खोला पुग्छ। यो चाहिँ के को भवन हो खै कुनै, यस्तो छ। अगाडि चाहिँ खोलाको सिन चाहिँ दामी छ यहाँबाट चाहिँ अलिकति टपबाट चाहिँ। र यहाँको चाहिँ सायद यो केसल होला सायद, यस्तो छ केसल यहाँको चाहिँ। फुलहरू यस्तो यस्तो रोपिदिइरहेको छ फुलहरू होइन, बाटो बाटोमा यस्तोमा कति सफा छ हेर्नु चाहिँ, टक्क घाँसहरू मिलाएको, झन्डा फर्फराइरहेको छ, युरोपको स्लोभाकियाको झन्डा घर फर्फराइरहेको छ। अब अगाडिपट्टि चाहिँ खोला छ, खोलाको भ्यू तपाईँहरूलाई सट्टसँगले टपबाट देखाउँछु म अब है त, कस्तो छ हेर्नु होला, जाँदैछु। अब हेर्नुहोस् यस्तरी चट्टसँगले यहाँबाट चाहिँ भ्यू पोइन्ट जस्तो ठाउँ रहेछ क्या। यहाँ चाहिँ पहिले म आएको थिइनँ यो ठाउँमा चाहिँ, उता पुल साइडतिर चाहिँ आएको, तर यो भ्यू पोइन्टमा चाहिँ म आएको थिइनँ है। यस्तो छ भ्यू पोइन्ट यहाँको चाहिँ, हेर्नु है, देख्नु भयो नि। तल रोड छ, यहाँबाट पुल छ। अस्ति न्यु इयरमा हामी उता पटेका पड्काएको थियौँ, त्यो हरियो पुलतिर त्यहाँ थियौँ अस्ति चाहिँ। यो टावरमा चढ्नु पनि सकिन्छ, टावरमा चाहिँ माथिबाट टपमा यहाँ चढेको चाहिँ पैसा लिन्छ, तर कति युरो लिन्छ पनि। यस्तो छ है ठाउँ चाहिँ, देख्नुभयो नि। यहाँ बोट चलिरहेको छ है टक्कसँगले। बोटमा चाहिँ यहाँ खानासाना खाँदै के के गर्दै अब कुराकानी गर्दै होइन, साथीभाइहरूसँग कुराकानी गर्दै मस्तसँगले। र उता पहाड हेर्नुहोस्, उताको पहाड यस्तो छ पहाड, यहाँको सानो पहाड यस्तै हो यहाँको पहाड चाहिँ। अब अरू ठाउँमा पनि ठुलो पहाड हुन्छ, तर यहाँ चाहिँ अलिक सानो पहाड छ यहाँ चाहिँ। र ऊ पर देख्नुभएको नि तपाईँहरूले, देख्नुभएको छैन क्यामेरामा, अब जुम गर्छु है त। यहाँ भनेको चाहिँ विन्ड मिल छ। यो विन्ड मिल भनेको चाहिँ बिजुली उत्पादन गर्दैछ यसले चाहिँ होइन, बिजुली। नेपालमा त अब हाइड्रो पावर साइड्रो पावर पानीबाट निकाल्छ, यहाँ चाहिँ अब विन्ड मिलबाट, विन्ड मिल यसरी घुम्छ, सर घुम्छ, इलेक्ट्रिक पैदा हुन्छ है त, अनि प्रड्युस हुन्छ है त। यस्तो छ सिनहरू चाहिँ। अब घाम लाग्न थाल्यो नि त, मान्छेहरू पनि टन्नै घुम्न आउँछ। यहाँ हेर्नुहोस् सिनहरू, आमा कस्तो दामी छ नि यो। ब्राटिस्लाभा क्यासल भनेर आउनु यो ठाउँ छ है त। यो चाहिँ अघि म चाहिँ तल थिएँ, यो चाहिँ अझै माथिबाट भ्यू है यहाँ चाहिँ गाइजहरू। माथिबाट चाहिँ यस्तो छ अलिकति, यस्तो छ यहाँको चाहिँ, देख्नुभयो नि। ए यस्तो दामी छ यहाँ चाहिँ। स्लोभाकिया हुनुहुन्छ भने चाहिँ कता कता अब ब्राटिस्लाभा छेउछाउ हुनु हुँदैन भने चाहिँ आउनु होला घुम्नलाई ब्राटिस्लाभा चाहिँ। स्लोभाकियामा बसिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउनु होला घुम्नलाई। यस्तो छ है। अब भन्नुपर्दाखेरि त अब म भ्लग बनाउँछु नि होइन, म भ्लग बनाउँछु तर इन्डियाको मान्छेले हेर्छ, तर नेपाली भाषा बुझ्दैन। अब अरू देशको मान्छेले हेर्छ, नेपाली भाषा बुझ्दैन होइन। त्यही कारणले यो भिडियो अब हाम्रो भाषा नेपाली भनेको त नेपालमा मात्रै चल्ने हो नि त। अनि अब इन्डिया भने चाहिँ अब दार्जिलिङ, सिक्किम, अब यस्तो यस्तो ठाउँतिर चल्ने हो, भुटानतिर पनि चल्छ नेपाली अलिअलि, त्यहाँकोले हेर्ने हो। नत्र प्रायः जसो नेपाली जसलाई आउँछ त्यसले मात्रै हेर्ने हो नि त, अरू देशको मान्छेलाई प्रायः जसो आउँदैन, नेसनालिटी आउँदैन। त्यही कारणले भिडियो भनेको नेपालीलाई नै हो क्या मेरो भिडियो चाहिँ। अब अरूलाई त अब इङ्ग्लिसै बोल्नु पऱ्यो कि हिन्दीमा बोल्नु पऱ्यो होइन, अब त्यस्तो छ। अब इङ्ग्लिसमा बोल्नु भने अब त्यस्तो इङ्ग्लिस फर्र पनि छैन अब होइन, बाउले बानी छैन, हल्का फुल्का भन्दा आउनु त आउँछ इङ्ग्लिस बोल्नलाई, तर अब त्यो नेपाली बोलेर चाहिँ फटाफट बोल्नु सकिँदैन नि त होइन, अलिक बानी हुनुपर्छ अनि मात्रै हुन्छ भिडियो सही, नत्र भिडियोको मजा आउँदैन क्या त्यो इङ्ग्लिसमा बोलेको पनि होइन, नेपाली भाइब्स त्यस्तो आउँदैन क्या। अब तल जान्छु, उतातिर जान्छु, उतातिर यस्तो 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 घुम्दै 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 अनि सिटी साइडतिर छिर्छु म चाहिँ टक्कसँगले। भिडियोलाई लाइक हान्नुपर्छ सबैजनाले, सब्सक्राइब हान्नुपर्छ, सब्सक्राइब पनि हान्नु पऱ्यो गाइज। आमा मान्छे त के साह्रो यहाँ त, मान्छे त बबाले मान्छे छ यार, सबैजना खाइरहेछ बाटो बाटोमा बसेर रेस्टुरेन्टमा होइन, मस्तसँगले। अस्ति जाडो महिना त के हुँदैन थियो, अहिले त मान्छेको क्राउड के साह्रो बढेको बढ्नु भने यार, बबाले बढिरहेको छ बढ्नु पनि। यति साह्रो छ मान्छेहरू चाहिँ, देख्नुभयो नि मान्छेहरू कति छ यहाँ, हेर्नुहोस् यहाँ मान्छेको भिड, सब घुम्नलाई आउँछ आउनु चाहिँ। यता पनि गल्ली छ, यता बाटो मेन बाटो। यो अगाडिको भएको चाहिँ ब्लू चर्च हो यो चाहिँ, यो पनि यहाँको घुम्नलाई बनाएको ठाउँ जस्तै हो यो पनि, ब्लू चर्च राम्रो छ यो पनि। यहाँ आएर फोटोसोटो खिच्दा हुन्छ, दामी आउँछ फोटोहरू चाहिँ होइन। यता मेरो साइडमा देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यता चाहिँ मान्छेहरू बियर वाइनहरू खाँदै, खाजा साजा खाँदै। अब यिनीहरूले दाल भात चाहिँ खाँदैन अब होइन, यिनीहरूकै अब खानाहरू हुन्छ त्यस्तो, यिनीहरूकै खाना खान्छ यिनीहरूले चाहिँ। अगाडिको चर्च देखाउँछ तपाईँलाई टक्कसँगले, दामी छ। जहाँ पनि अब यो हुन्छ नि चर्चहरूमा माथि घडी राखेको हुन्छ, भिड के साह्रो भिड भने आम्मा। ए माग्ने मान्छेहरू चाहिँ यसरी बसेको हुन्छ बाटो यहाँ पनि। अब अपाङ्गहरू मान्छेहरू काम नगर्ने नसक्ने गर्ने होइन हुन्छ नि, खुट्टाहरू भाँचिएकोहरू चाहिँ यसरी बसेको हुन्छ। होमलेसहरू घरहरू नभएकोहरू हुन्छ क्या त्यस्तो चाहिँ। ए मान्छे देख्नु भयो भिड कति छ भिड। यता पनि गल्ली छ है, गल्लीहरू यस्तो यस्तो छ गल्लीहरू चाहिँ। यता पनि बाटो सबै ठाउँ चाहिँ उस्तै लाग्छ हेर्दाखेरि चाहिँ। यहाँ चाहिँ के हो यो अर्नाको सिंह जस्तो छ त्यो त, चुचु ढुङ्गा होला सायद। यो भनेको मैले चाहिँ यहाँको चाहिँ चर्च, यो चाहिँ ब्लू चर्च छ यहाँको।
चर्चै चर्च छ। हिँड्नुभयो नि, रेस्टुरेन्टमा खाना खाँदैछ कपाकप सबैजनाले। जुन अस्ति नैको तपाईँहरूले न्यु इयरको भ्लग हेर्नुभएको थियो नि, न्यु इयरको भ्लग चाहिँ यो एरियाको थियो, यहीँ भएको थियो कार्यक्रमहरू चाहिँ, यो खाली एरियामा भएको थियो, यहाँ कार्यक्रम भएको थियो, यहाँ कन्सर्ट सन्सर्ट यहीँ भएको थियो होइन। अहिले चाहिँ यस्तो भएको रहेछ यहाँ खानेकुराहरूको बनाएको थियो स्टलहरू, अहिले यहाँ खाली खाली रहेछ। र अहिले चाहिँ अब एकछिनमा चाहिँ मेरो साथी पनि आउँदैछ, साथीलाई पनि पर्खिरहेको होइन। घुम्नु त घुमिसकेँ पुरै, तर चाहिँ आजको दिन पनि अब कट्नु लागिसक्यो। टाइम 12 बजे होला, भर्खर 12 बज्दैछ। अब यहाँ बसेर रेड बुल लिएको छु, रेड बुल खाँदै बस्ने हो। अनि एकछिन पर्खिनु, आधी घन्टा आइपुग्छ उता यहाँ होइन। मान्छे टन्नै हुन्छ, रुममा बस्दा बस्दा वाक्क अल्छी लाग्छ होइन। अनि सानो काम पनि परेको थियो, अनि आएको दिन कटो विकेन्डमा त यसो डुल्नु पऱ्यो नि होइन, हल्का डुल्नु पऱ्यो, हल्का घुम्नु पऱ्यो नि त। यस्तो छ यहाँको चाहिँ, सबैजनाहरू बसिरहेको छ बिन्दास तरिकाले, घुम्ने घुमिरहेको छ होइन, है बस्ने बसिरहेको छ। यस्तै जग्गा चाहिँ युरोपमा चाहिँ। र यतापट्टि चाहिँ यस्तो छ है, यहाँको चाहिँ रिभर साइडको चाहिँ भ्यू यस्तो छ। यो घरको प्याटर्न हेर्नु न कस्तो दामी छ यसको, आम्मा बवालै छ क्या डिजाइनहरू यस्तो छ। यतापट्टि चाहिँ खोला, अघि पुलदेखि उता थिएँ म होइन, अहिले चाहिँ यता आएको छु। यो अघिको टावर, यो यहाँको यो पानी जहाज यो चाहिँ कुद्दैन, यो चाहिँ यहीँ हो, यो चाहिँ रेस्टुरेन्ट हो यहाँको चाहिँ। यो काम गर्दैछ यसले, रस्सी तान्दैछ तान्दैछ, पुरै काम गर्दैछ। ए ऊ पर पर छन् मान्छेहरू छ, यतातिर टन्नै छ मान्छेहरू घुम्न। यस्तो दामी मौसम छ नि त, मौसम खुलेको छ नि त, अनि मान्छे टन्नै हुन्छ नि। अहिले चाहिँ त अब हरियो पुलतिर आइपुगेँ म चाहिँ। यतै यस्तो छ हरियो पुल चाहिँ यहाँको चाहिँ। र यो हेर्नुहोस् घर, आमा कस्तो बवाल छ नि यो, आमा यो हेर्नु न घर, उयो घर झन् सिल्भर सेतो हो कि के हो, सिल्भर कलरको घर बवालै छ घर चाहिँ, सफा चिटिक्क क्या, भर्खर रङ लगाए जस्तै दामी छ कलर चाहिँ। आकाशहरू पनि निलो निलो भएको छ आज पुरै, हेर्नु न यस्तो निलो छ भएको। यो घर चाहिँ हामी हेर्नु सायद यस्तो दामी घर छ, एउटा फोटो यस्तो टक्क दामी आएछ चट्टसँगले। यताबाट यो भयो, यो झन् बवाल छ सानो डिजाइनहरू यिनीहरूले बनाउँछ घरको डिजाइनहरू त बवाल बवाल यार, हेर्दा पनि दामी देख्ने होइन। यस्तो हुनु पऱ्यो नि त नि हाम्रो देशमा पनि। अब हुन्छ कि बालेन सरकार आएको छ, घन्टीले जितेको छ, अब घन्टीले गर्छ कि 5 वर्षसम्म, हेरौँ के हुन्छ, भयो भने त राम्रै हो। तर अब हुन्छ होला सायद। तर अब विदेशमा भएको मान्छेहरू चाहिँ अब यहाँको जति अब तलब सलब पायो भने त काम गर्छन् होला नेपालमा गएर, तर कसले दिने तलब, कसले खोल्ने कारखाना होइन, गाह्रै छ। त्यही कारणले अलिकति चाहिँ अर्को पुल पनि रहेछ यहाँ, कतिवटा पुल छ, परको एउटा पुल भयो, एउटा यो दुईवटा, अनि यहाँ छ अर्को पुल चाहिँ, तिनवटा पुल छ, तिनवटा पुल। उपरको चाहिँ उताको चाहिँ पुरानो पुल होला, ए यहाँको चाहिँ पुरानो पुल हो, उता नयाँ पुल हो, र परको पनि नयाँ पुल हो। यहाँ चाहिँ ट्रामहरू कुद्छ क्या, ट्रामहरू वारिपारि हुन्छ क्या, यस्तो छ। पर चाहिँ बोट हाँक्दैछ सर यसरी देख्नु पनि। र अहिले चाहिँ त अब हरियो पुलमा आएको यहाँ होइन, यहाँबाट भ्यू हेर्नुहोस् कस्तो छ दामी झन्, चट्टसँगले सरर है पानी मोबाइल झरेर गिदी हुन्छ फेरि, मोबाइललाई चाहिँ अलिक साह्रो पर्नुपर्छ। यहाँ चाहिँ अघि भनेको थिएँ नि मैले ट्राम कुद्छ भनेर, यो चाहिँ ट्राम कुद्ने ठाउँ यो चाहिँ भनेको चाहिँ मान्छे हिँड्ने ठाउँ, यो सेतो छ नि बाघ, मान्छे हिँड्ने ठाउँ, यता साइकल, यस्तो छ ठाउँ चाहिँ यहाँ चाहिँ। ए अघि मैले देखाएको थिएँ नि भिडियोमा घर भनेको चाहिँ यो यहाँबाट दामी आउँदैछ, दामी आउँदैछ यहाँबाट झन्।
झकास मान्छेहरू घाम तापेर बसिरहेको छ त है, यसरी मस्तसँगले। चाहिँ यो चाहिँ रहेको छ टावर, यो ब्रिज, अनि यो चाहिँ हो क्यासल। अघि नै म गएको ठाउँ भनेको सुरुमा भिडियो बनाएको ठाउँ भनेको यहाँ हो, यो हो, यो जुन देख्नुभएको छ नि यो भिडियो बनाएको ठाउँ। र यहाँ छ क्यासल, यो छ गोल्डन कलरको चर्च, अर्को ब्लू चर्च चाहिँ देखिँदैन रहेछ। उता माथि चाहिँ पहाड ढाकिएको छ र ऊ पर छ अर्को ब्रिज, यहाँ चाहिँ अर्को ब्रिज है त। लाइक हान्नु पऱ्यो भिडियोलाई, स्लोभाको भिडियो हेर्नलाई चाहिँ सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो गाइज। र अहिले चाहिँ अब यहाँ मेरो साथी आउँदैछ होइन, साथी आइपुग्यो होला यहाँ चाहिँ अगाडिको बस स्ट्यान्डमा, त्यहाँ साथीहरू लिन जाँदैछु। ग्रिन सिग्नल, मान्छे हिँड्न तयार। यस्तै यो अगाडि पनि मलै हो यो पनि। गाडी कस्तो दामी छ, जी वागन मर्सिडिज गाडी। यो घर कस्तो हालेको घर पनि हाल्नु जाली नै जाली भएको छ त घर त। ल कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? भिडियो सकेसम्म रमाइलो बनाइरहेको छु, बनाउनु चाहिँ सबैले मन पराइदिनु भएको छ। भिडियो दामी छ, तपाईँको जेन्युन लाग्छ भिडियो भनेको छ सबैजनाहरूले, युट्युब फ्यामिलीहरूले सबैजनाले लाइक हानिदिनु पऱ्यो भिडियोलाई चाहिँ, अनि कमेन्ट पनि गाइज है। सपोर्ट, किप सपोर्टिङ गाइज। तपाईँहरूलाई सोध्नुपर्ने क्वेसन, मलाई सोध्नुपर्ने क्वेसन के के छ सोध्नु होला स्लोभाको बारेमा, सबैको रिप्लाई दिनेछु है त। र यहाँ चाहिँ अहिले खाजा खान आएको इन्डियन रेस्टुरेन्ट सत्यम, यो चाहिँ इन्डियन रेस्टुरेन्ट हो यहाँको चाहिँ। यो भनेको सबै फुड कोर्ट एरिया हो यो चाहिँ मलको। नेपाली रेस्टुरेन्ट छैन, अब इन्डियन रेस्टुरेन्ट छ। अरू अरू भनेको भियतनामी सेटनामी चाइनिज साइनिजहरू छ उता चाहिँ, टर्किसहरू छ। यहाँ छ आइटमहरू चाहिँ हामीले मगाएको चाहिँ चिकन कडाई, पनिर सनिर, राइस साइस मगाएको छ। यस्तो छ यहाँको सिन चाहिँ, अर्डर हुँदैछ। ल खाना चाहिँ आइसकेको छ हाम्रो, चिकन कडाई, पालक पनिर, रोटी, राइस आइसकेको छ। अब खाइन्छ, कस्तो छ टेस्ट गरिन्छ है। र यहाँ चाहिँ छ यत्रो ठुलो मान्छेको मूर्ति, माथि चाहिँ चितुवा हो कि बाघ हो यो, यस्तो छ सिन। मान्छेको भिड चाहिँ यस्तो छ यहाँ चाहिँ है। यो चाहिँ सेतो पुल, यस्तो छ है। मान्छेहरू घाम तापेर मस्त बसिरहेको छ गर्मीमा, गर्मीमा भन्दा ठिक ठिकै छ मौसम चाहिँ। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ हेर्नु होला, यहाँ के लेखेको छ यो चाहिँ, यो पनि वाल छ। र अहिले चाहिँ अब यतापट्टि आएको, यता पुल छेउमा यस्तो छ सिन यहाँको चाहिँ होइन। सिन चाहिँ बवालै छ यहाँको चाहिँ यस्तो हो। त्यो अघिको रेलको लिक कहाँबाट हटायो त्यहाँ चाहिँ? हँ, रेलको लिक थिएन त्यहाँ, अन्डरग्राउन्ड हो कि के हो? यसो मात्रै हो कि स्टेसन चाहिँ? उहाँसँग त रेलको लिक यता छैन त नि, अन्डरग्राउन्ड छ कि के हो त्यहाँबाट त? ल गाइज, अहिले चाहिँ अब यता पारिपट्टि आएको, उताबाट मेन रोडबाट यता पारिपट्टि आएको। यहाँ पनि छ यस्तो पार्क छ, यहाँ पनि बस्ने ठाउँ पार्क छ यता है। यता पनि रमाइलो छ, तर यता चाहिँ अलिक मान्छेहरूको भिडभाड अलिकति कम छ। उता टिकटक बनाउँदैछ। यस्तो छ यहाँको चाहिँ सिन चाहिँ गाइज। अब यहाँबाट टक्कसँगले अब कति बज्यो टाइम पनि 6 बजेछ। अब 6 बज्यो, अब एकछिनपछि लाग्नुपर्छ टार्नाबादतिर, रुमतिर लाग्नुपर्छ, किनभने भोलि काममा जानुपर्ने हुन्छ होइन। अब यस्तै छ है आजको दिन यत्तिकै बित्यो, काम पनि भयो, घुम्यो पनि, आयो दिन कटो पनि होइन। तपाईँहरूलाई म यताबाट देखाउँछु भ्यू, ब्राटिस्लाभाको पारीको भ्यू कस्तो छ भनेर। यहाँबाट सेक्री देख्छ ठाउँहरू चाहिँ। अघि म उतापट्टि पारिपट्टि थिएँ, अहिले यता यहाँको पुल हो त्यता आएको। अहिले चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ है गाइजहरू, हेर्नुहोस्। यो टावर छेउमै छ होइन, यो पुरानो सिप भयो, उहाँ अगाडिको क्यासल यस्तो छ सिन चाहिँ, यस्तो छ।
अब बेलुका भयो नि त, अलिकति अब फिका फिका आउँछ भिडियो पनि होइन। यस्तै छ गाइज, अब सनसेट हुँदैछ। ल गाइज, अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, आजको भ्लग कस्तो लाग्यो? र भिडियो मन परे चाहिँ एकदम सँगसँगले लाइक हानिदिनु होला, मन नपरे पनि लाइक हानिदिनु होला, मन परे पनि लाइक हानिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला र बेल आइकनलाई यता टक्कसँगले घन्टी पनि बजाउनु होला है। भिडियो हाल्दाखेरि तपाईँलाई नोटिफिकेसन आउँछ नि त, टक्कसँगले टिम तामाङले भ्लग हाल्यो भनेर आउँछ नि त, अनि चट्टसँगले हेर्नु पनि मिल्छ नि त सबैजनालाई। त्यही कारणले घन्टी चाहिँ बजाउनु नबिर्सिनु होला गाइज। सब्सक्राइब चाहिँ हान्नै पऱ्यो है भिडियोलाई चाहिँ कम्पलसरी। कमेन्टमा कमेन्ट पनि लेख्नु होला भिडियो हेरेर। अब सबै कमेन्ट त कमेन्टको रिप्लाई दिन सकिँदैन होइन, दिइरहेको छु प्रायः जसो रिप्लाई पनि। ल गाइज, यति भन्दै आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु होइन। भ्लग पनि लामो भयो होला। सो जसले अब मजाले कन्टिन्यू हेर्नुभएको छ सबैलाई thank you so much. Okay guys, see you next vlog. Bye bye from Slovakia, Bratislava. Bye bye.